भोलि भदौ 12 गते ऋषि तर्पणी पूर्णिमाको दिनमा 120 वर्ष यताको संयोग शतभिषा नक्षत्र शुक्र बारको योग र पूर्णिमाको यो सम्बन्ध करिब 120 वर्ष यताको महाशक्तिशाली संयोग बन्दै गर्दाखेरि चार राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि निकै लाभ प्राप्ति हुनेछ। सप्त ऋषिहरूको कृपा यी 7-4 राशि भएका व्यक्तिको जीवनहरूमा वर्षिँदैछ, जसले तपाईलाई ज्ञानवान बनाउनेछन्, धनवान बनाउनेछन्, विद्वान बनाउनेछन् र साथसाथै तपाईँ शक्तिशाली, भाग्यशाली मात्र होइन सौभाग्यशाली बन्ने पावन समय पनि रहिरहने गर्दछ, जसले जीवनमा रहेका सारा अधुरा कामहरूलाई पनि पूर्णतामा बदलिनेछ। यो दिनमा गर्नै पर्ने कर्महरू र भाग्यशाली रहने चार राशि कुन कुन रहेका छन् त आउनुहोस् यसको बारेमा विस्तृत जान्ने प्रयास गरौँ। शतभिषा नक्षत्रलाई निकै शुभ नक्षत्र र पूर्णिमाको दिनमा शतभिषा नक्षत्रको आगमन निकै महत्त्वपूर्ण हुन्छ भनेर बृहत ज्योतिषसारमा पनि यसको बारेमा वर्णन गरेको पाउने गर्दछौँ। यसमा गरिएको पुण्य, यसमा गरिएको स्नान, यसमा गरिएको दान, यसमा गरिएको सङ्कल्प, यसमा गरिएको त्याग, यसमा गरिएको तपस्या सबै व्यक्तिहरूको जीवनलाई एउटा सफलतातिर भने अवश्यमेव प्राप्ति गर्ने गर्दछ। यो दिन पूर्णिमा सम्पूर्ण तिथिहरूमध्ये सबैभन्दा श्रेष्ठ अनि सबैभन्दा शक्तिशाली तिथि रहेको छ पूर्णिमा। पूर्णिमाको दिनमा सम्पूर्ण देवी देवताहरूको द्वार खुल्ने, भक्ति र उत्साह चारैतिरहरू छरिएर जाने, जसको घरमा उज्यालो छ, जसको घरमा बत्ती बलिरहेका छन्, जसको घरमा कोलाहल रहित वातावरण छ, ऊ घरमा माता लक्ष्मीले एउटा पधार्ने अथवा पाइला टेक्ने पावन दिन पनि रहेको छ। त्यसै कारणले गर्दा यो दिनलाई कोलाहल रहित बनाउनु पर्दछ। सबै प्रेमसँग मिलेर यो दिनमा खीरको प्रसाद बनाएर महालक्ष्मीलाई भोग लगाएर तपाईँले ग्रहण गर्नुभयो भने साँच्चै नै तपाईँको घरमा अभूतपूर्व माता लक्ष्मीको आशीर्वाद मिल्नेछ, जसले सुख, शान्ति, समृद्धि सर्वत्र विजय पनि तपाईँको जीवनहरूमा रहिरहनेछ। मित्र अनि महानुभावहरू, आउनुहोस् ती माता लक्ष्मीले आशीर्वाद प्राप्ति गरेका राशिहरू कुन कुन रहेका छन् त तिनको बारेमा सम्पूर्ण जान्ने, विस्तृत रूपमा जान्ने प्रयास आजको प्रस्तुतिमा गर्नेछौँ मित्र अनि महानुभावहरू। त्योभन्दा पहिले यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई जरुर रूपमा सब्सक्राइब र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। चन्द्रमाको 16 कलालाई हाम्रा तिथिको नामले पनि लिने गर्दछ, जसलाई पूर्ण तिथि भनेर पनि भनिन्छ। पूर्णिमालाई पूर्ण तिथिको संयोग पनि दिएको हुने गर्दछ। यो दिनमा गरिएका कार्य, यो दिनमा गरिएका सम्बन्धहरू, यो दिनमा गरिएका हरेक कार्यहरू पूर्णतामा बदलिने गर्दछन्, जसको कारणले गर्दा हाम्रो जीवनहरूमा सफलता हुने गर्दछ। मित्र अनि महानुभावहरू, भाग्य चम्किने भन्नाले तपाईँको एकैपटक कायापलट भन्ने कदापि पनि हुन सक्दैन। यसमा केही सकारात्मक बन्न सक्छ, तपाईँलाई केहीतिर पोजिटिभहरू विशेष गरेर दिन सक्छ। यो दिनमा गर्ने पनि विविध कर्महरू रहेका छन्। श्रावणी स्नान गर्ने, यो दिनमा पवित्र तन पवित्र श्रावणी स्नानले मन पवित्र भगवानको जप आराधना अनि भक्तिले जरुर रूपमा गर्नुपर्दछ। तब मात्रै हाम्रो जीवनहरूमा नवीनतम सफलता र नवीनतम भाग्योदय जरुर रूपमा प्राप्ति हुनेछ। यो दिनमा आफ्ना कुलहरू कुनै पनि मष्टहरू भए, बराह देवी देवताहरू भए र महाकालीका पनि यदि तपाईँ पूजा गर्नुहुन्छ भने आफ्नो कुललाई पनि सम्झेर दीपहरू प्रज्वलित गर्नाले पनि निकै जीवनहरूमा लाभ प्राप्ति हुने गर्दछ। हामीलाई सदैव सकारात्मक बनाओस् र हाम्रो जीवनहरूमा सदैव उन्नति होस् भन्ने उद्देश्यले नै यो दिनमा रक्षसूत्रहरू पनि लगाउनु पर्छ, जसलाई ऋषि तर्पण, ऋषिलाई तर्पण गर्नुपर्दछ, जसले हाम्रो सात बारसँग जोडिएका हरेक पापहरूलाई नाश हुन्छ। श्रावणी स्नान गर्नाले वर्षभरि गरिएका पापहरू नाश हुने गर्दछ। यो एउटा मौलिक अनि धार्मिक अनि सांस्कृतिक हिसाबले पनि निकै महत्त्वपूर्ण अथवा निकै महत्त्वपूर्ण भूमिका बोकेको दिन रहेको छ यो जुन जसलाई हामीले रक्षाबन्धन, ऋषि तर्पणी पूर्णिमा पनि विशेष गरेर भन्ने गर्दछौँ। शिवालय मन्दिरहरूमा यो दिन विशेष गरेर मेलाहरू लाग्ने गर्दछ र भगवानको यो दिनमा दर्शन गर्नु निकै लाभ रहने गर्दछ। ओम नमः शिवायको जप गर्नु, महालक्ष्मीको नाममा दीपहरू, घिउको दीपहरू प्रज्वलित गर्नु, यो त तपाईँको लागि साक्षात् कुबेरको पनि कृपा हाम्रो जीवनहरूमा प्राप्ति हुन्छ भनेर पनि बताइएको छ मित्र अनि महानुभावहरू। त्यसैले यो दिनमा घरलाई शुद्ध राख्ने, शान्त राख्ने र घर परिवारहरूमा सबै मिलेर बस्ने र शान्तताको लागि, संयमताको लागि र माता लक्ष्मीलाई प्रसन्नता प्राप्तिको लागि जुन खीर बनाएर माता लक्ष्मीलाई अर्पण जरुर रूपमा गर्नुपर्दछ। यो दिनमा घरमा कहिले पनि अन्धकार राख्नु हुँदैन, सदैव साँझ बत्ती बाल्ने, दिनमा बत्तीहरू पनि जरुर रूपमा बाल्नु पर्दछ। कुललाई पनि सम्झिहाल्नु पर्दछ। पितृको लागि औँसीमा त्यो शुभ मानिने गर्दछ भने त्यस्तै गरेर आफ्नो कुलको लागि भने तपाईँले यो दिनमा विशेष गरेर लिन सक्नुहुन्छ अथवा कार्यहरू गर्न सक्नुहुन्छ, जसले तपाईँको चिताएका तपाईँका आर्थिक समृद्धिका बाटाहरू, देश देशान्तरका यात्राहरू र तपाईँको आरोग्यतासँग सम्बन्धित जोडिएका कार्यहरू विशेष अनि पूर्ण रूपमा भने सफलता प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। आउनुहोस् अब ती संयोग बन्दै गर्दाखेरि 5-4 राशि रहेका छन्, ती कुन कुन राशि रहेका छन् त जसमा महालक्ष्मीको विशेष कृपा र विशेष आराधना रहने गर्दछ अथवा कृपा विशेष रहने गर्दछ, कुन कुन राशि रहेका छन् त आउनुहोस् ढिला नगरेर सुरुवात गर्ने प्रयास गरौँ। सबैभन्दा यहाँ पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि पनि भगवान हनुमानजी र भगवान गणेशजीको साक्षात कृपा हुने गर्दछ र महालक्ष्मीको यदि पनि कृपा भन्यो भने तपाईँको जीवनहरूमा अकाल मृत्यु, अकाल भय अथवा दुःख दरिद्रहरू कहिल्यै पनि प्राप्ति हुँदैनन्। सौभाग्य र सफलता जरुर रूपमा प्राप्ति हुने गर्दछ। तपाईँले पनि महालक्ष्मीको यदि मूर्ति छ भने, फोटा छ भने एउटा काँसको थालीमा राखेर सिन्दुरद्वारा अभिषेक गराएर महालक्ष्मीलाई जुन अखण्ड अक्षतहरू चढाउने, सिन्दुरहरू अर्पण गर्नुभयो, त्यस्तै गरेर राता पुष्पहरू र सेता फुलहरू यदि चढाउनु भयो भने महालक्ष्मी अथवा माता लक्ष्मी विशेष प्रसन्न रहनुहुने गर्दछ। जसले मेष राशि भएका व्यक्तिहरूलाई आर्थिक सङ्कटहरू रहेका छन्, रोग व्याधहरू बढिरहेका छन्, शत्रुहरू बढिरहेका छन्, आर्थिक चपेटामा परिरहनु भएको छ, जति जे गर्दाखेरि पनि घर व्यवहारहरूलाई मिलाउन अलि अप्ठ्यारो भएको छ भने तपाईँको लागि वरदान साबित फलहरू प्राप्ति हुनेछ र जसले तपाईँको आर्थिक आय आम्दानीका स्रोतहरू बढ्नेछ र परिवारजनप्रति पनि एउटा सकारात्मक भाव भने जरुर रूपमा पैदा हुनेछ। र तपाईँले यो दिनमा तेजपातमा एउटा ल्वाङ राखेर पनि महालक्ष्मीलाई पनि जुन अर्पण गरिदिनु भयो भने पनि त्यो तेजपातलाई अनि त्यस्तै गरेर भोलिपल्ट रातो कपडामा बाँधेर तपाईँले आफ्नो कोठामा अथवा आफ्नो सुत्ने सिरानी नजिक राखिदिनु भयो भने पनि कुनै पनि काला जादु अथवा कसैले मन्त्र तपाईँले यदि बिगारेको छ भने पनि त्यस्ता दोषहरूबाट पनि तपाईँलाई निवारण हुने गर्दछ। मित्रानी महानुभावहरू, मेष राशि हुने जातक जातिकाहरूले यो अचुक उपाय भने जरुर रूपमा गर्नुहोला। तपाईँको नवीनतम भाग्य उदय र नवीनतम भाग्य परिवर्तन जरुर रूपमा हुनेछ मित्रानी महानुभावहरू। अब दोस्रो राशि रहन गएको छ यहाँ निकै शक्तिशाली, निकै भाग्यशाली पनि राशि रहनेछ, जुन वृष अथवा सिंह राशि। तपाईँको पनि सिंह राशि हो भने सिंह राशि हुने जातक जातिकाहरूका लागि भने यो महिनामा विशेष गरेर मान सम्मानहरू बढ्ने, उच्च सफलताहरू प्राप्ति गर्ने, रोकिएका कामहरू तपाईँका बन्दै जानेछन्, देश देशान्तर यात्राहरू तपाईँका शुभ बन्दै जानेछन् भने व्यापार, व्यवसाय, राजनीतिक हरेक क्षेत्रहरूमा तपाईँ जुन पोस्टमा हुनुहुन्छ, जुन कार्य गरिरहनु भएको छ, सानोदेखि ठुलोसम्म भएका व्यक्तिहरूलाई पनि त्यो कार्यहरूमा तपाईँलाई सफलता प्राप्ति जरुर रूपमा हुनेछ। जुन सिंह राशिलाई पनि महालक्ष्मीको साक्षात कृपा, महालक्ष्मीको आशीर्वादले उहाँलाई पनि साक्षात वरण गर्दैछ मित्रानी महानुभावहरू। तपाईँले पनि महालक्ष्मीलाई प्रसन्नता प्राप्तिको लागि घिउको दीप त प्रज्वलित गर्नु, तर पनि तपाईँले अझै प्रसन्नता प्राप्ति गर्न चाहनुहुन्छ भने महालक्ष्मीको लागि भने अखण्ड अक्षताहरू चढाउनुहोस्। अखण्ड अक्षताहरू चढाउनाले हाम्रो जीवनमा खण्ड खण्ड भएर हामीमा परिरहेका दुःख कष्टहरू पनि अखण्ड रूपमा अथवा सुखहरू प्राप्ति हुने गर्दछ। त्यसै कारणले गर्दा सुख शान्ति समृद्धि प्राप्तिका लागि सिंह राशिले पनि विविध विघ्न बाधा अडचनहरूलाई निवारण गर्नको लागि, आर्थिक सङ्कटहरूलाई निवारण गर्नको लागि, राज्य सुख प्राप्ति गर्नको लागि महालक्ष्मीलाई सेतो फुलहरू चढाउने र त्यस्तै गरेर रातो अबिरको टिकाहरू चढाउने र त्यस्तै गरेर तपाईँले महालक्ष्मीको लागि अखण्ड अक्षताहरू चढाउनु भयो भने नवीनतम भाग्य उदय पनि प्राप्ति जरुर रूपमा हुनेछ। र यदि सक्नुहुन्छ भने कमलको पुष्प पनि यो दिनमा महालक्ष्मीलाई चढाउन सक्नुहुन्छ। अत्यन्त महालक्ष्मी अथवा माता निकै प्रसन्न रहनुहुने गर्दछ मित्रानी महानुभावहरू। सिंह राशिलाई पनि यो समय पावन समय निकै पावन बनेको छ र तपाईँको लागि पनि निकै भाग्योदयको समय पनि विशेष गरेर बनेको छ। यी कर्म गर्दै जानुहोस्, तपाईँको पनि निकै भाग्योदय जरुर रूपमा हुनेछ मित्रानी महानुभावहरू। अब आउनुहोस् तेस्रो राशितिर जान्ने प्रयास गर्नेछौँ, जुन राशि रहन्छ यहाँ तुला राशि, लिब्रा साइन, कालपुरुषको सातौँ राशि भनेर भनिन्छ, जसले भावना, आवेगात्मक, विवेकात्मक सम्बन्धहरूलाई विशेष गरेर प्रतिनिधित्व गर्ने गर्दछ र माता लक्ष्मीले परिपूर्ण भइरहेको राशि पनि भनेर भनिन्छ तुला राशि। तुला राशि भएका व्यक्तिको स्वामी भनेर शुक्रलाई भनेको छ। शुक्रलाई स्त्रीसँग र शुक्रलाई हाम्रो लक्ष्मीसँग पनि जोडिएको हुने गर्दछ। त्यसैले अपार सुख समृद्धि सफलता प्राप्ति गर्नको लागि शुद्ध पवित्र स्नान आदि कार्य गरेर, जुन श्रावणी स्नान गरेर यज्ञोपवीतलाई जुन नैया लगाएर हातमा रक्षासूत्रहरू बाँधेर महालक्ष्मीलाई घिउको दीपहरू प्रज्वलन गर्नाले, कमलको पुष्पहरू अर्पण गर्नाले, सेतो फुलहरू अर्पण गर्नाले, अखण्ड अक्षत र अबिरहरूको टिकाहरूको यदि महालक्ष्मीलाई अर्पण गर्नाले र साथसाथै फुली भएका सातवटा ल्वाङहरू अर्पण गर्नाले पनि तपाईँको जीवनमा भएका बाधा सङ्कटहरू, कष्टहरू, विघ्नहरू सारा हरण भएर जाने गर्दछन् र जसले तपाईँको घरमा सह बस्दछ। स्त्रीहरू पुरुषहरूबीच मतभेद भइरहन्छ भने समानता सदैव बनिरहने गर्दछ मित्र अनि महानुभावहरू। तपाईँको बनेको सम्बन्धलाई पनि बिगार्नको लागि, सम्बन्धहरू पनि बिग्रेको छ भने सुधार्नको लागि निकै ठुलो भूमिका खेल्ने गर्दछ मित्र अनि महानुभावहरू, जसले सिङ्गो व्यक्तिको लागि नभएर सिङ्गो परिवारलाई पनि सुख शान्ति र समृद्धि अनि सफलतातिर जरुर रूपमा जोड्नेछ। तुला राशिलाई पनि महालक्ष्मीको साक्षात कृपा प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। अब चौथो राशि रहँदैछ तपाईँको लागि नवीनतम भाग्य परिवर्तन योग। तपाईँको लागि अकस्मात रूपमा धेरै सोचेभन्दा पनि धेरै धन प्राप्तिको योगहरू बनिरहेको छ मित्र अनि महानुभावहरू। महालक्ष्मीको कृपाले जुन राशि रहने गर्दछ मीन राशि। मीन राशि हुने जातक जातिकाहरूका लागि पनि मीन राशिका स्वामी बृहस्पतिलाई भनेर भनिन्छ। कुलको आशीर्वाद र पितृको आशीर्वाद यिनीमाथि सदैव बनिरहेको छ। जहाँ जान्छन्, जे गर्दछन् उनीहरू सदैव जय जयकार बनिरहेको हुने गर्दछ। सफलता यिनीहरूको जीवनमा सदैव बनिरहेको हुने गर्दछ। अझै पनि यहाँ महालक्ष्मीको आराधना गरेको खण्डमा, महालक्ष्मीलाई स्मरण गरेको खण्डमा, श्रावणी स्नान गरेको खण्डमा र साथसाथै यो दिनमा विशेष गरेर जुन आफ्नो नियम आचरणहरूमा यदि बसेको खण्डमा करियर क्षेत्र, नौकरी क्षेत्रमा पदोन्नति हुनेछ भने वैदेशिक क्षेत्रसँग जोडिएका कार्यहरूमा विशेष तपाईँको जीवनहरूमा सफलता प्राप्ति हुनेछ। त्यसैले जुनसुकै राशि होस्, जुनसुकै व्यक्ति भएका व्यक्तिले पनि यो दिन पूर्णिमाको दिनमा यदि महिनामा एकपटक पूर्णिमाको आगमन हुने गर्दछ, त्यही पूर्णिमाको दिनमा जुन दुधद्वारा महालक्ष्मीलाई प्रसन्नता प्राप्तिको लागि खीरहरू बनाएर प्रसादहरू सबैले गर्दछन् भने, ग्रहण गर्दछन् भने घरमा सुख, शान्ति, सफलता, कहिल्यै पनि दरिद्रता कहिल्यै पनि छाउँदैन पनि भनेर भनिएको छ। त्यसैले यो दिनमा माता लक्ष्मीको घिउको दीपहरू प्रज्वलन गर्ने, रक्षा अथवा रक्षाबन्धन गर्ने जस्ता कर्महरू पनि गर्नुपर्छ। सकारात्मक सोच गर्ने, राम्रो सोच गर्ने, सबैलाई ज्ञान दिने जस्ता कर्महरू गर्ने भने यदि हामीले हाम्रो जीवनहरूमा अवश्यमेव सफल भइनेछ, भाग्योदय जरुर रूपमा हुनेछ।